हेलो साथीहरू, नमस्कार। म आज हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो यो गर्मीको बेलामा हैन लु लाग्नु एकदम सामान्य छ, त्यो पनि तराईको जिल्लाहरूमा हैन, पहाड भन्ने तराईको चाहिँ जिल्लामा लु लाग्नु हैन गर्मीको कारणले गर्दा एउटा समस्या जस्तै चाहिँ छ अहिलेको सन्दर्भमा हेर्दाखेरि। र आज हामी चाहिँ लु लाग्नु भनेको के हो, यो कसरी चाहिँ लाग्ने गर्छ, कुन अवस्थामा लाग्छ हैन, र यसको चाहिँ अब लक्षणहरू के के हुन्, र यसबाट चाहिँ र यो रोग लाग्नै नदिने हैन, लु लाग्नै नदिने भन्ने के के हामी चाहिँ गरेपछि लु नलाग्ने चाहिँ हुन्छ, र लु लागिसकेपछि हामीले चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ आज छलफल चाहिँ गर्छौँ। सबभन्दा सुरुमा हेर्दाखेरि लु लाग्नु भनेको के हो भनेपछि परिभाषाको माध्यमबाट हामी चाहिँ सुरु गर्छौँ। लु लाग्नु भनेको अत्याधिक गर्मीको कारणले गर्दा हाम्रो शरीरबाट पानी र नुन अथवा हाम्रो शरीरमा भएको पानीको मात्रा र नुनको मात्रामा कमी आएर हाम्रो शरीरको अत्याधिक तापक्रम बढ्नुलाई नै लु लागेको चाहिँ बुझिन्छ। यसलाई चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ हिट स्ट्रोक पनि भनिन्छ। र यो चाहिँ अब कुन कुन ठाउँमा भनौँ न कस्तो अवस्थामा चाहिँ अब लु लाग्ने सम्भावना चाहिँ धेरै हुन्छ। यो चाहिँ खासमा तराईहरूको जिल्लामा, त्यो पनि गर्मीयामको बेलामा चाहिँ कम्तीमा लगातार 5 दिनसम्म 5 डिग्री सेल्सियस तापक्रम बढेको बढे गर्नु हैन लगातार 5 दिनसम्म, त्यस्तो अवस्थामा अथवा त्यस्तो चाहिँ एरियामा, त्यस्तो चाहिँ क्षेत्रमा, त्यस्तो चाहिँ जिल्लामा बसोबास गर्ने मानिसहरूमा यो चाहिँ लाग्ने समय चाहिँ धेरै हुन्छ। र यो लु लाग्ने बेलामा शरीरको चाहिँ तापक्रम कम्तीमा 101 देखि लिएर 105 डिग्री चाहिँ फरेनहाइटसम्म हुन्छ भन्ने चाहिँ हामी बुझ्छौँ। त्यसपछि लु लाग्दाखेरि शरीरको चाहिँ तापक्रमको सन्तुलनको अवस्था चाहिँ बिग्रिन जान्छ र त्यसै गरी तापक्रम चाहिँ बिग्रिसकेपछि रक्तनली चाहिँ फराकिलो भइसकेपछि त्यसमा रक्त सञ्चार हैन त्यो पनि एकदम धेरै बढ्छ र रक्त सञ्चार धेरै बढिसकेपछि हाम्रो शरीरबाट चाहिँ पसिना धेरै बग्छ र त्यो चाहिँ त्यसको मार्फत चाहिँ हाम्रो शरीरमा चाहिँ पानीको र नुनको मात्राको कमी भएर अथवा शरीरबाट नुन र पानीको मात्रा चाहिँ बाहिर निस्किएर हैन भित्रीको तापक्रम अझ बिग्रिँदै जान्छ र त्यस्तो अवस्थामा चाहिँ मान्छे एकदम बेहोस हुने र मृत्यु समेत हुन सक्छ। अब हामी चाहिँ यसको बारेमा चाहिँ अब यसको चाहिँ दुईवटा लक्षणको आधारमा चाहिँ एउटा अल्पकालीन र एउटा दीर्घकालीन लक्षणहरू के के देखा पर्छ हैन, समस्याहरू के के देखा पर्छ। यसमा चाहिँ अल्पकालीन असर वा लक्षणमा हेर्दाखेरि सबभन्दा पहिला ज्वरो हैन, हाई टेम्परेचर हुन्छ शरीरको अथवा हाई ग्रेड फिभर हुन्छ। त्यसमा 101 देखि लिएर 104 अथवा 5 डिग्री सेल्सियससम्म हजुरको तापक्रम चाहिँ बढ्ने गर्छ। त्यसै गरी अब यसमा पसिना आउने, टाउको दुख्ने, अनुहार रातो हुने, तिर्खा लाग्ने हैन, छटपटिने, हत्केला, हातको चाहिँ हत्केला र खुट्टाको चाहिँ पैताला पोल्नु र बेहोस पनि हुने गर्दछ। र त्यसपछि हेर्दाखेरि हामीले दीर्घकालीन असरहरू के के हुन् वा यसको लक्षणहरू के के हुन्, दीर्घकालीन पछि समयसम्म पनि देखिन सक्ने असरहरू के के हुन्। यसमा उच्च रक्तचाप देखा पर्छ, त्यसपछि पक्षघात हुन सक्छ, श्वासनली सुक्खा हुने, त्यसपछि घाँटी खसखस गर्ने, छालाको रङ गाढा र सुक्खा हुँदै जाने जस्ता लक्षण देखा पर्छ। त्यसपछि हेर्दाखेरि अब लुबाट बच्ने चाहिँ उपायहरू के के हुन् हैन, लु चाहिँ लाग्नै नदिने हैन, के के उपाय गऱ्यौँ भने, के के कुरा गऱ्यौँ भने चाहिँ लु लाग्नबाट हामी चाहिँ बच्छौँ। सबभन्दा चाहिँ सुरुमा हामीले यो गर्मीको बेलामा हैन हल्का तथा खोक्लो प्रकारको चाहिँ कपडा लाउनुपर्छ र रङ्गीचङ्गी हैन सिम्पल सेतो खाले अथवा खोक्लो कलर पनि हैन खाले चाहिँ कपडा लाउनुपर्छ। एकदम रातो, निलो, कालो, हरियो चाहिँ लाउनु भएन, सिम्पल खाले चाहिँ कपडा लाउनुपर्छ, पातलो खोक्लो लाउनुपर्छ। त्यसपछि गर्मीको बेलामा चाहिँ प्रशस्त रूपमा चाहिँ पानी पिउनुपर्छ, कम्तीमा दिनको 3 लिटर अथवा सोभन्दा थोरै बढी चाहिँ पानी चाहिँ खानुपर्छ, कम्तीमा चाहिँ 2 देखि 3 लिटर पानी खानुपर्छ। र सकेसम्म चाहिँ घरभित्रै बस्ने हैन, घरभित्रै बस्ने, बाहिर चाहिँ नजाने यदि बाहिर जानै पऱ्यो भने हामीले चाहिँ छाताको प्रयोग गर्नुपर्छ अथवा टोपी लगाएर बाहिर चाहिँ जानुपर्छ। त्यसपछि चाहिँ घरभित्र चाहिँ हावा छिर्ने चाहिँ बनाउनुपर्छ। कुनै कुनै घर हुन्छ अब हावा नछिर्ने, अब सन के अरे सूर्यको चाहिँ प्रकाश नछिर्ने भन्ने त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हामीले कोठालाई यसो हावादार होइन, हावा आउने जाने जस्तो बनाउनुपर्छ। त्यसपछि सूर्यको चाहिँ किरणमा लामो समयसम्म नरहने जस्ता उपायहरू चाहिँ अपनाउनुपर्छ। त्यसपछि हामीले लु लागिसकेपछि चाहिँ के गर्ने होइन, के के अब हामीले जसरी लु लाग्यो भने त्यसपछि हामीले के के उपाय गरे उहाँ त्यो बिरामीलाई होइन, त्यो भिक्टिमलाई बचाउने अथवा प्राथमिक उपचारहरू होइन के के गरे चाहिँ गर्नुपर्छ। त्यसमा हेर्दाखेरि सबभन्दा पहिला त्यो बिरामी चाहिँ एकदम छटपटिने खाले हुन्छ, एकदम बेहोस पनि हुनसक्छ। त्यतिखेर त्यो बिरामीहरूलाई बेहोस भएको बिरामी छ भने कम्ती तुरुन्तै त्यसलाई अस्पताल लग्नुपर्छ, नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ अथवा अस्पताल लग्नुपर्छ। त्यो भएन भने हामीले त्यहीँ ठाउँको ठाउँ होइन उहाँको चाहिँ प्राथमिक उपचार गर्नुपर्छ। र प्राथमिक उपचारमा धेरै धेरै ठुलो कुराहरू केही गर्नु पर्दैन। सिम्पल चाहिँ बेहोस भएको छ भने उहाँहरूलाई त्यहाँबाट बेहोस भएको ठाउँबाट उठाएर होइन एकदम शीतलो ठाउँमा लगेर त्यहाँ मजाले सुताउनुपर्छ। र त्यसपछि कुनै तौलिया टावल छ भने होइन तौलियाको माध्यमबाट तौलियालाई एकदम भिजाएर चिसो पानीमा भिजाएर मजाले उहाँको हात खुट्टा पुछ्ने होइन, पैताला हत्केलाहरू निधारहरू पुछ्ने गर्नु, शरीरहरू चाहिँ पुछ्ने गर्नुपर्छ। अथवा अरू माध्यम कुनै छ भने त्योबाट चाहिँ चिसो बनाउने होइन, सकेसम्म चिसो बनाउने। यदि होसमा छ भने उहाँ यदि होसमा हुनुहुन्छ भने उहाँले चिसो पानी चाहिँ खुवाउनुपर्छ। र लु लागेको बिरामीहरूलाई अब पछिसम्म पनि के के कुरा गर्नुपर्छ भन्दाखेरि उहाँहरूले नुन पानी, चिनी, कागती जस्ता कुराहरू चाहिँ एकदम सेवन गर्नु, नियमित रूपमा चाहिँ सेवन गर्नुपर्छ। यिनी कुरा हामी चाहिँ बुझ्यौँ होइन लुको बारेमा। अब चाहिँ आजको लागि यति नै, हस्त धन्यवाद। अब फेरि फेरि पनि अर्को दिनमा चाहिँ अर्को अर्को भिडियो लिएर आउने प्रयास गर्छु होइन। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने, मन पऱ्यो भने युट्युब च्यानललाई कम्तीमा हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।